बाल्टिन छ भने त, तर बिर्को नभए
बिर्को छैन।
बिर्कोमा हाल्न, बिर्को भएको चाहिन्छ, बाल्टिन लिएर आउँछौँ हामी। अहिले पाइएन फेरि, त्यहाँ ठ्याक्कै खोज्न गएको, अलिक रात पर्ला जस्तो भयो। यो चामल
उयो यतापट्टि छैन, उयो
ए ल ल।
म त हजुरलाई मैले त कानमा लगाइदियो होला भन्ने सोचिरहेको थिएँ क्या म।
अनि छैन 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 छैन, यो आलु है, यो तरकारीहरू छ, गोलभेडा प्याजहरू छ। फेरि मुसाले धेरै एकैचोटि थुपार्दा ऊ हुन्छ, म बेला बेला ल्याइरहेको छु।
हुन्छ।
ल यहाँ बिस्तारै बिस्तारै हेर्नु। ल हामी जस्तो मान्छेले त आँखा देख्न गाह्रो। यहाँनिर चुलो हो यो आमा।
चुलो।
My God. अनि राति पानी सानी पऱ्यो भने चुइन्छ।
चुइन्छ, चुइन्छ, अब बनाउनु चुइन्छ, बनाउनु पर्छ यो।
यो प्वालहरू हेर्नुहोस् न माथिको
जस्तो नभए पैसा फेर्नु पर्ने छ यहाँ, त्यही भएर अनि खतम।
हो।
हो, अब के, अब यदि नगऱ्यो भने त उपाय छैन।
अब सबै आयो, अब पढ्यो त्यहाँ
यो राति यो बल्छ, यो बल्छ, यो अब अहिले त बल्दै, अब यो उज्यालोमा यसरी बत्ती बल्ने छ, यो
हस्
हो, होइन,
पावर हुन्छ। ब्याट्री यो चार्जेबल होइन कि ब्याट्री हाल्न मिल्दो रहेछ यो, यहाँबाट घुमायो भने है बुवा।
बेचेर मिल्छ यो। मिल्छ, यो मिल्छ। हाम्रो पनि थियो, आमाले खेती गरे।
ल यो राख्नु, आमाले चाहिँ यो चाहिँ ल्याउनु है भने भएर। जस्तो हजुरहरूलाई यस्तोमा बस्न गाह्रो भयो, मैले राम्रो ठाउँमा हजुरहरूलाई राखिदिएँ भने जानुहुन्छ?
अब सबैजनाको सल्लाहले अलिअलि पैसा उठाएर आफ्नै नाममा अलिकति एउटा चोक्टो किनेर एउटा झोपडो बनाउनु पाएको थियो, त्यो चाहिँ राम्रो हुन्छ, हो कि?
हजुर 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 हजुर।
त्यो अर्काकोमा है भोलि अर्को यो कुरा हुन्छ, अर्को कुरा हुन्छ।
के भन्छ अझ, के भन्छ अझ, के भन्छ
होइन हजुरहरूलाई बाँचुन्जेल राम्रो ठाउँमा राखेँ भने नि, गाडी भ्ल्याङ्ग त्यहाँ एक्सिडेन्ट भएर आयो, गाडी ऊ भयो भने नि यतै यहीँनिर मान्छे झऱ्याप्पै थाहा छैन, रोडभन्दा तल छ, खोला छ यतापट्टि, धारको बिचमा, दुई धारको बिचमा बसिरहनु भएको रहेछ।
सिद्धियो, सिद्धियो।
र अर्को कुरा चाहिँ अब यहाँ बसो सुत्ने त यता।
सिद्धिन्छ,
ए त्यो खोइ मैले त देख्दै देखिनँ।
देख्नुभयो? जानुहोस् न,
बिचरा यहाँ आउनु त
देखाइदिनु।
के राखेको हो त्यो बाटोमा?
बस्ने ठाउँ रहन्छ, पैसा दियो पैसै लुट्देला भन्ने डर भयो होइन। त्यस्तो अवस्थामा न त तपाईँहरूलाई गाह्रो हुने रहेछ, यस्तो राति यहाँ गाह्रो साह्रो पर्ने रहेछ भने हामी राम्रो ठाउँमा लगेर राखौँ कि भन्ने कुरा पनि मैले यसो सोच आएको मलाई।
होइन, त्यो अब यत्रो दुःख गरिसक्यो हजुर। यो चाहिँ ढाकेर चाहिँ खोलो आउँदै आउँदैन, तल म बन्देज गरिहाल्छु होइन।
भित्र लगेर राख्नु, अर्कोचोटि पनि म लिएरै राख्छु, सकिने बित्तिकै म आउँछु ल है।
हो, हुन्छ
अनि आमाले लानुहुन्छ न त तपाईँलाई बिचरा हेर्नु त्यहाँ मान्छे छिर्न पनि गाह्रो छ, यहाँ मुस्किल छ यस्तोमा दुःख गरेर।
ल। होइन, यो त अस्ति पहिलाको बाढीले नि, सबभन्दा पहिलो बाढी आयो नि, सबैको पानी पस्यो घरमा। त्यहाँ सुकुम्बासीमा पनि पस्यो, यहाँ माथि पनि पस्यो, यता पारिपट्टि पनि पस्यो अरे, उ माथि माथि।
ए हजुर हजुर।
यो हो
मेरो आफ्नै आफ्नै मरे पनि मेरो आफ्नै हुन्छ होइन, मैले बोकेर लाने होइन,
खेती किसान गर्ने, खेती किसान गर्ने, यसो चल्ला खसी बोका पानी जसो भए सागसब्जी रोप्ने, कसै हकदक नगर्ने, त्यस्तो हुनुपर्छ।
बाँचिन्जेललाई राम्रो हो कि
यस्ता हेर्नु त यो बुढा भएको बा आमाहरू यस्तो ठाउँमा बसिरहनु भएको छ।
किनभने आफ्नो नाममा होस्, सानो झुपडी सागसब्जी छ नै, अहिले उसो पाली बोका पाल्ने भन्ने इच्छा हो कि।
होइन तपाईँहरूलाई त्यस्तो गाह्रो साह्रो होइन नि त, म त तपाईँहरूलाई सबै कुरा अनि औषधिहरू उपचार गर्नेदेखि लिएर हेर्ने मान्छेदेखि लिएर बस्ने खाने मजाको व्यवस्था गरिदिए, यस्तो दुःखबाट चाहिँ मुक्त हुनुहुन्थ्यो कि भनेर मात्र हो बुवा। यो एक दिन ल्याएर दिनुभन्दा सधैँभरि हामीले दिन पाइयोस् भन्ने सोच मैले बस्नु होला।
होइन? त्यो
बेला बेलामा म आउँछु, तपाईँहरूलाई केही अप्ठ्यारो पर्दाखेरि कुरा गरौँला।
सानी नानी नानी उचाल्नु सक्दैन म।
यस्तो अवस्थामा यो म उचालिदिन्छु ल। कहाँ लाएर राख्नु? भित्र हो, यहाँ राखिदिउँ।
यो यहाँ झ्याप्पै यता राख्नु हो।
ए
आमा अर्को बोरा पनि चाहिन्छ।
ठिक छ, खुसी होइन त?
ठिक छ, म त खुसी,
ल त्यसो भए हात मिलाउँ। ल हस् हस्, बुवा यहीँ खुसी हुनुहुँदो रहेछ।
ल खुसी।
मैले खास चाहिँ बुवालाई
बरु यसमा चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले साइड दिनुपर्छ, कुराहरू थपिदिनु पऱ्यो, दुई चारवटा कुराहरू थपिदिनु पऱ्यो।
सहायता ल ल अहो ओहो हो।
अब गरिब, अब बाबाले बेचेर खाइसक्यो यिनले,
अब वृद्ध भत्ताको लागि नि पहल गर्नु पऱ्यो
त्यति गरिदिनु होला बरु।
है त।
त्यो अरू के कष्ट बाँकी छ,
के त
झर परे जस्तो कानमा लगाइरहेको थियो कि मलाई।
लगाइदिएको थियो?
हो, झगडा पऱ्यो हो।
झगडा पऱ्यो भने
हजुर सर, के त्यो हामीलाई दिने उसले सुन्छ नि मेरो, त्यही भएर म त हजुरलाई कानमा लगाइदियो क्या हो।
खै हामीले दिएको रासन पानी उसले ठिक छ क्या।
मैले पनि ठिक छ।
अब खै काममा लाउँछ हो कि होइन, अब के थाहा।
हजुर काममा लागेको थियो कि थिएन थाहा भयो।
अब मैले अहिले ए तपाईँहरूसँग बट्टा छ कि छैन?
म गएँ
बट्टा मैले तरकारी र ऊ चाहिँ ल्याइदिएको थिएँ, म उहाँ साथी भएर लिएर आएको।
बट्टा छैन। ए
खरायोलाई नै खानेकुराहरू छ, आलुहरू तरकारीहरू ल्याएको छु।
हुन्छ,
तपाईँको यहाँ मुसाले खाने रहेछ,
मुसाले जोडा।
मुसाले जोड गर्ने रहेछ। मुसाले खायो भने बर्बाद हुने रहेछ। बट्टा एउटा बाल्टिनी खोज्न गएको, बाल्टिनी पाइनँ मैले।
हजुर, बाल्टिन छ छैन, तर बिर्को नभए है।
अहिले
बिर्को छैन।
बिर्कोमा हाल्न, बिर्को भएको चाहिन्छ, बाल्टिनी लिएर आउँछौँ हामी।
हस्
अहिले पाइएन फेरि, त्यहाँ ठ्याक्कै खोज्न गएको, अनि रात पर्ला जस्तो भयो।
हस् हस्।
यो चामल
म
उयो यतापट्टि छैन, उयो।
ए ल ल, अनि
त हजुरलाई मैले त काममा लगाइदियो होला भन्ने सोचिरहेको थिएँ क्या म।
छैन छैन, यो आलु है, तरकारीहरू छ, गोलभेडा प्याजहरू छ। फेरि मुसाले धेरै एकैचोटि थुपार्दा ऊ हुन्छ, म बेला बेला ल्याइरहेको छु।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ।
म र ऊ साथी भएर लिएर आएको।
म त हजुर काममा लगाइदिएको क्या, अब आउनु भयो भने त्यहाँ त कोही बस्छ त्यसले त तान्छ भनेर सोचिरहेको, काममा लगाइरहेको।
ए हामीलाई अर्काले भनेर त होइन, तपाईँहरू राम्रोसँग बस्नु। अवस्था अलिक गाह्रो छ, मैले तपाईँहरूको खिचेको यो भिडियो हालिदिरहेको पनि छु। जो जसलाई सहयोग गर्छन्, जो जसले जति सक्छन्। ए अनि म टर्च पनि लिएर आइदिएको छु, यो लिनु त टर्च।
हस्
तरकारीहरू छ है दुई तिन थरी यहाँ साग।
हुन्छ, यी भुइँमा राखेँ।
हस्। मैले त यहाँ सोचिरहेको क्या, बाबु किन आज भ्याएको छ, अम्मा चाहिँ आयो त के छ पऱ्यो त्यहाँ त्यहाँ भनेर।
यो राति यो बल्छ, यो बल्छ, यो अब अहिले त बल्दै, अब यो उज्यालोमा यसरी बत्ती बल्ने छ, यो
हस्।
ओहो, हुन्छ
पावर हुन्छ। ब्याट्री यो चार्जेबल होइन कि ब्याट्री हाल्न मिल्दो रहेछ यो, यहाँबाट घुमायो भने है बुवा।
बेचेर मिल्छ यो। अँ मिल्छ, यो मिल्छ। हाम्रो पनि थियो, आमाले ठिकै गरे।
ल यो राख्नु, आमाले चाहिँ यो चाहिँ ल्याउनु है भने भएर
मलाई अहिले त योभन्दा अझै ठुलो चाहिएको थियो।
ठुलो पनि लिएर आउँछु ल म।
हस्।
अहिले चाहिँ अलि यो सानै खालको रहेछ, अर्को ठुलो चाहिँ थियो, फेरि मैले कस्तो हुन्छ भने मलाई पक्का भयो भर पर्दो हो कि होइन भन्ने पनि थाहा भएन कि।
अब मलाई थाहा भयो यही खालको किन्ने बेचेर हाल्ने।
हजुर अनि सुन्नु न बुवा, मैले यो मुसाले खाला भनेर यो धेरै नथुपारेको, अब लुगाहरू पनि म लिएर आउँछु, तर यो राख्न चाहिँ मुसाले यस्तोमा राख्न गाह्रो हुन्छ।
हुन्छ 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 हुन्छ,
तपाईँहरूलाई मैले राम्रो ठाउँमा लिएर गएँ भने जानुहुन्छ?
म जतन गर्छु। यो यहाँ त कहाँ छोड्नुहुन्छ र? यो त यत्रो साल सम्पत्ति। अब यो भनेको छै हो, थाहै हो, यो त छै हो, अँ यो त थाहै हो।
हो, जस्तो हजुरहरूलाई यस्तोमा बस्न गाह्रो भयो, मैले राम्रो ठाउँमा हजुरहरूलाई राखिदिएँ भने जानुहुन्छ?
अब सबैजनाको सल्लाहले अलिअलि पैसा उठाएर आफ्नै नाममा अलिकति एउटा चोक्टो किनेर एउटा झोपडो बनाउनु पाएको थिएँ, त्यो चाहिँ राम्रो हुन्छ, हो कि?
हजुर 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 हजुर।
त्यो अर्काकोमा है भोलि अर्को यो कुरा हुन्छ, अर्कै कुरा हुन्छ।
के भन्छ अझ, के भन्छ अझ, के भन्छ।
होइन, हजुरहरूलाई बाँचुन्जेल राम्रो ठाउँमा राखेँ भने नि मैले त्यस्तो व्यवस्था चाहिँ आज पुरा भयो दुई तिन ठाउँमा होइन। यो त तपाईँहरूलाई अब यहाँनिर राख्ने ठाउँ पनि छैन, अर्काले आएर चोर्देला खाइदेला भन्ने कुरा भयो कि। यो दिनलाई भन्दा पनि यो चाहिँ तपाईँहरूको चाहिँ यो अरूले आएर यो भोलि उठाइदिने चाहिँ धोका नै हुँदैन, गतिलो बस्ने ठाउँ रहन्छ, पैसा दियो पैसै लुट्देला भन्ने डर भयो होइन। त्यस्तो अवस्थामा न त तपाईँहरूलाई गाह्रो हुने रहेछ, यस्तो राति यहाँ गाह्रो साह्रो पर्ने रहेछ भने हामी राम्रो ठाउँमा लगेर राखौँ कि भन्ने कुरा पनि मैले यसो सोच आएको मलाई
होइन, त्यो अब यत्रो दुःख गरिसक्यो हजुर। यो चाहिँ ढाकेर चाहिँ खोलो आउँदै आउँदैन, तल म बन्दोबस्त गरिहाल्छु है। मलाई यहीँ ठिक छ, हो यहीँ ठिक छ।
हो।
बरु यसमा चाहिँ सहयोग गरिदिनुहोस्, यसो कोही गरिदिनुहोस्, होइन होइन
होइन त यस्तो ठाउँमा बस्दाखेरि बुवा आमाहरूलाई गाह्रो भयो, यस्तो चिसो बेला छ, झरी बादल खोलाको किनार हो यो, यस्तो खोला छ हेर्नु त, यो यस्तो खोलामा बस्दाखेरि त गाह्रो पर्छ नि त बुवा, हजुरहरूलाई गाह्रो पर्ला यस्तो बुढी मान्छे बुढा मान्छे मलाई त साह्रै अनि गएर सोचेँ मैले।
होइन, गरिब बस्ने यस्तो हो के, गरिब बस्ने यस्तो। अब साग रोपे पनि त्यही पानी छ हुने, आलु पनि हुने, मकै पनि अब भदौमा मकै सर्ने भए त यतिखेर पाक्ने थियो, वा खरखरे पाक्नु कि
ल यसलाई भित्र लगेर राख्नु, अर्कोचोटि पनि म लिएर आइराख्छु, सकिने बित्तिकै म आउँछु ल है।
हो हुन्छ
अनि आमाले लानुहुन्छ न त तपाईँलाई बिचरा हेर्नु त्यहाँ मान्छे छिर्न पनि गाह्रो छ यहाँ, मुस्किल छ यस्तोमा दुःख गरेर।
ल। होइन, यो त अस्ति पहिलाको बाढीले नि, सबभन्दा पहिलो बाढी आयो नि, सबैको पानी पस्यो घरमा।
सुकुम्बासीमा पनि पस्यो, यहाँ माथि पनि पस्यो, यता पारिपट्टि पनि पस्यो अरे, माथि माथि।
ए हजुर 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 हजुर
यहाँ त पानी पस्दैन।
मेरी भगवान् बचाउनु भएको छ, बुद्ध भगवान्
हजुर। ए त्यस्तो हात जोड्ने होइन आमा, होइन हात जोड्ने होइन, हात के यो हात जोड्ने काम होइन।
होइन, भगवान्
मैले त तपाईँहरूलाई राम्रो ठाउँमा लान चाहिँ
होइन होइन, त्यो हाम्रो के भगवान्को नाममा हात जोड्नु पऱ्यो नि त। भगवान् माता गणेश हिमाल हाम्रो कालिम्चोक महादेव सबसे मेरो कालिका बाबा छेउको छ। त्यही भएर हजुरहरूले पनि खाने
आमालाई अब एकचोटि नुहाइधुवाइ गरेर राम्रोसँग राख्नु पर्यो। हजुर त दारी सारी कपाल चट्ट काटेर नयाँ लुगा चट्ट लाएर मैले राम्रो ठाउँमा राख्न चाहिँ बरु पहल गरौँ कि भन्ठाने बुवा, के गर्ने होला भनेर मैले।
पानी
मैले भनेको जस्तो गऱ्यो भने चाहिँ हुन्छ। मैले भनेको अब सबैले अलिअलि यसो यसो गरेर
हो
आफ्नै घर होस्,
मेरो आफ्नै आफ्नै मरे पनि मेरो आफ्नै हुन्छ होइन, मैले बोकेर लाने होइन।
खेती किसान गर्ने, खेती किसान गर्ने, यसो चल्ला खसी बोका पानी जसो गरे सागसब्जी रोप्ने, कसैलाई हकदक नगर्ने, त्यस्तो हुनुपर्छ।
बाँचिन्जेललाई राम्रो हो कि
यस्ता हेर्नु त बुढा भएको बा आमाहरू यस्तो ठाउँमा बसिरहनु भएको छ, अनि गाह्रो साह्रो केही पऱ्यो होला भनेर अब सोचियो। बुवा आमालाई चाहिँ फेरि आफ्नै थाक थलो भने जस्तो। अब यो कानुनी रूपमा के छ मलाई थाहा छैन, मैले जाने होइन, मलाई यति थाहा छ कि धर्म बुढाबुढीलाई सेवा गरौँ होइन, उहाँहरू कस्तो अवस्थामा के कसरी बसिरहनु भएको छ त्यो कुरा नि म बुझ्दिनँ। मैले यो आजै बुझेर अब यहाँ आमाहरूलाई चाहिँ यहाँ देखियो, हामी साथी र म दौडेर आइरहेको थियौँ बिहान बिहान। अब मैले भने अगाडि मैले भिडियो पनि हालेँ, तर यहाँनिर मुसाले अत्याधिक दुःख दिने रहेछ बट्टाहरू
सुन्नु हजुर, कुरा काटेको छ। अब त्यत्रो सामान हामीले छोडेर गर्नु सक्यो
यहाँ त जति
भने त कहाँ हुन्छ र? अब हामी तपाईँले एउटा लप्का देला रे ओछ्याउनलाई, एउटा सिरम दिनु होला रे, अब त्यत्रो सामान छोडेर
कहाँ हुनु थुप्रो छ थुप्रो,
लु कि त हेर्नु भयो नि बिहान।
मैले हेरेँ।
अनि त्यो ढुङ्गा कति हो?
कहाँ यो त पैसाले भ्याउँदैन।
ढुङ्गा सबै यो ढुङ्गै ढुङ्गा सोलिँदै सोलिँदै
के
सोलिँदै सोलिँदै ढुङ्गै ढुङ्गा मैले बोक्न सक्ने र फर्काउन सक्ने मात्रै चाहियो
भने आफ्नो नाममा होस्, सानो झुपडी सागसब्जी छर्ने, अहिले उयो पाली बोका पाल्ने भन्ने इच्छा हो कि।
होइन तपाईँहरूलाई त्यस्तो गाह्रो साह्रो होइन नि त, म त तपाईँहरूलाई सबै कुरा अनि औषधिहरू उपचार गर्नेदेखि लिएर हेर्ने मान्छेदेखि लिएर बस्ने खाने मजाको व्यवस्था गरिदिए, यस्तो दुःखबाट चाहिँ मुक्त हुनुहुन्थ्यो कि भनेर मात्र हो बुवा। यो एक दिन ल्याएर दिनुभन्दा सधैँभरि हामीले दिन पाइयोस् भन्ने सोच मैले भने।
होइन। त्यो कुरो ठिक हो, हजुरले भनेको कुरो मैले चित्त बुझ्यो होइन, तर केही गरे पनि आफ्नो पशुपात गरेको फलप्राप्त हुँदैन कि हुँदैन।
हजुर
बरु आउनुहोस् हजुर
भोलि यहाँनिर अर्कोले आएर उठ भनिदिएला दुःख देला भनेर बुवाहरूलाई मैले भन्दैन।
भन्दैन। यो त कस्तो भनेदेखि यो रोड
कति वर्ष भयो हजुरहरू ठ्याक्कै यहाँ बसे?
हामी बसेको 54-55 वर्ष भयो। यो मुन्डो घर त भर्खर उ हुँदै थियो, यो मुन्डो घर, यो ठुलो घर यो।
ए हजुर,
अब यो घर 3 साल भयो हो कि होइन? यो महाराज महारानीको
ए
3 साल भयो।
यो लोप्सेमल।
यो उहाँ घर चाहिँ उहाँको सरकारी भयो भने हो, सरकारी भयो, महाराज धिराजको भयो,
ए हजुर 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 हजुर
महारानीलाई चिनेको यो घर।
हजुर हजुर ए हजुर। अनि दाउरा चाहिँ अब कहाँबाट ल्याउनु भएको छ यो?
दाउरा त अब डोजरले के अरे फालेको हुन्छ, त्यो चिर्ने ल्याउने नि, बन्द गरिसकेको छ
हालेको टुटेको
छ सक्नुहुन्छ?
छ किन नसक्नु?
यो बुढा कति यहाँ हेर्नु नि, यो बाका जोस, यो बुढालाई के गर्ने होला? ए हरि, ल ठिक छ ठिक छ ठिक छ।
ल
म तपाईँहरूलाई अब त्यस्तो पऱ्यो भने चाहिँ काहीँ बस्नलाई पनि म व्यवस्था मैले मिलाएर सोचिरहेको थिएँ। तपाईँहरू नि जान मान्नुहुन्न यस्तो भन्ला फेरि तपाईँको को
अब हामीलाई त समस्या के छ भनेदेखि अब सङ्क्रान्ति केले मान्नु, यो साग मासु त खानु पर्दैन, समस्या हो कि काम अहिले
पैसा छैन, तर जुवानी पैसा भएन नि।
मासु खान मन लाग्यो?
काम छैन, के गर्नु?
त्यही त तपाईँहरूलाई सधैँभरि खाने बस्ने व्यवस्था गर्छु भने तपाईँहरू फेरि यहीँ बस्ने भन्नुभयो।
सामान देख्नुभयो, त्यत्रो सामान कहाँ हाल्नु? ठाउँ छ नि यो कति ठुलो 80-90वटा त जस्तै होला। डाँडा कति हो? अब ढुङ्गा यो त्यसै ढुङ्गा ढुङ्गा पैसा परेको ढुङ्गा यो
किन्नु भएको?
अहिले किने त हो
सबै किनेको भयो
त्यो बुढाबुढीको बिलाउन अर्कै छ यार, यो कथा बुझ्न नसक्ने रहेछ।
कुरा बुझ्नुभयो तपाईँले?
बुझेँ मैले, बुझेँ।
मैले भनिसकेँ यति हो कुरो, त्यही हो कुरो।
ल ल
तपाईँले बुझ्नुहोस् बरु, हामीले बुझिसक्यौँ तपाईँको कुरा। तपाईँले भन्नुभएको
बुढाबुढीलाई दुःख नहोस् भने नि मैले त।
यस्तो बिन्जा सिन्जामा हामी जाँदैनौँ, अर्काले पकाएको खाँदैनौँ हामी, छोरीहरूले पकाएको त खाँदैनौँ हामी।
छोरीहरूको घर चाहिँ कता?
ल अब पुतली सडकको बाग बजारमा दुईवटा छ, त्योमा दुईवटा, चारवटा भए।
घरै छ छोरीहरूको?
त्यो मूलपानीमा छ घर,
सबैको घर?
घर छ उनीहरूको घर छ।
अनि बा आमा चाहिँ यस्तामा, अनि यो त मजा आएन।
ल यो मेरो घर होइन त।
खोलामा बुढा गाह्रो होला नि त यस्तोमा भनेको।
ल के गाह्रो हुन्छ, कस्तो कस्तो बाढी आउँदाखेरि ऊ त्यो चक्कदेखि उँभो पर्दैन, चक्क देख्नुभयो नि, त्योदेखि उँधो पर्दैन, जत्रै आए पनि। त्यो पनि मैले घुमाइदिएको
बस्नु होला, बेला बेलामा म आउँछु, तपाईँहरूलाई केही अप्ठ्यारो अप्ठ्यारो पर्दाखेरि कुरा गरौँला।
नानी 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 उचाल्नु सक्दैन म।
यस्तो अवस्थामा यो म उचालिदिन्छु ल। कहाँ लाएर भित्र हो?
यो यहाँ झ्याप्पै हो।
यहाँ राखिदियो। ए
आमा अर्को बोरा पनि चाहिन्छ,
तपाईँले के भनेर बोलाउनुहुन्छ?
छोरीको साइनो आमा
ए आमा बुढी भन्ने गरी खाइन,
बुढी भन्नु नि।
बुढी भन्ने गरी खाइन
हजुर भन्नुपर्छ होइन?
हो। ल अब म चाहिँ खासै आमा बुवाहरूलाई बिहान भेटेको थिएँ, अनि आमाहरूलाई देखेपछि अब यहाँनिर अलिक बस्न र खान अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ भनेर यो कुरा पनि भने मैले।
हजुर
यो कुरा चाहिँ हामीले फेरि यो देखाउन खोजेको होइन, यो कत्रो नै ल्यायो भन्दा पनि अब हामीले खास अलि अलि ठुलै बृहत रूपमा सोचिरहेको थियौँ। बुवा आमाको यहाँ अवस्था देख्दाखेरि अब जो जसले के के गर्न सक्नुहुन्छ आफ्नो तरिकाले गर्नु होला। मैले चाहिँ नियमित रूपमा म बा आमालाई भेट्न आइरहेको छु,
होइन, आउनुहोस् आउनुहोस्। यो खुवाउने नि, यो
आउँछु। एक दिन भात पकाएर खुवाउनु पर्छ।
हुन्छ, ढिलो खाने हो नि।
ढिँडो खाने?
पहिला ज्यापुहरू बस्नु भएको थियो नि यहाँ, थाहा छ?
मलाई त त्यस्तो थाहा छैन।
ज्यापुहरू बस्नु भएको थियो। ज्यापुको यो सरकारी बारी भएको यो बारीदेखि उँभो, यो खोलाकै बगर हो। अनि उहाँहरूले पैसा पाउनुभयो, अनि त्यसपछि टाइलको झुप्रोकोहरूको पैसा पाउनुभयो, अनि फेरि उहाँहरू उठेर गए।
पैसा पाएन।
अनि खेती गरेको थियो, काम्ला थियो यहाँ प्लास्टिकसम्म थियो, तलसम्म काम्ला थियो। अनि यो डोजरले भत्काएको हो।
ए ल ठिक छ, तपाईँहरू राम्रोसँग बस्नु होला। अब मैले मिल्छ भने अन्त तपाईँलाई सजिलोसँग सधैँभरि आनन्दले बस्न मिल्छ कि भनेर भन्न खोजेको हो। तपाईँको आफ्नो छोरीहरू आफ्नो परिवारसँग पनि सल्लाह गर्नु पर्यो। मैले त सल्लाह गरेर उहाँहरूसँग सल्लाह गरेर बुवाहरूलाई धेरै गाह्रो नहोस् भन्ठाने बुवा मैले है ठिक छ, खुसी होइन त?
होइन ठिक छ, ठिक, मलाई यही ठिक छ, ठिक छ, म त खुसी,
ल त्यसो भए हात मिलाउँ। ल हस् हस्, बुवा यहीँ खुसी हुनुहुँदो रहेछ।
ल खुसी।
मैले खास चाहिँ बुवालाई
बरु यसमा चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले साइन दिनु पऱ्यो, कुराहरू थपिदिनु पऱ्यो, दुई चारवटा कुराहरू थपिदिनु पऱ्यो।
सहायता ल ल ओहो ओहो हो।
अब गरिब, अब बाबाले बेचेर खाइसक्यो उहिले,
अब वृद्ध भत्ताको लागि नि पहल गर्नु पऱ्यो
त्यति गरिदिनु होला बरु।
है त। यहाँ अब छोरी, तपाईँको छोरी कहिले आउँछ?
छोरीहरू उनीहरू कहिले काहीँ आउँछन्।
आएको बेला किनभने उनीहरूसँग कुरा नगरिकन हुँदैन। मैले पनि त थाहा पाउनु पऱ्यो कहाँ हो। अब त्यसमा नागरिकताको प्रोसेस गरिदिएपछि हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ क्या वडामा गएर। उता नुवाकोटको भने तपाईँको हो, त्यताबाट मिलाउनु मिल्ने हुन्छ। त्यसलाई चाहिँ पछि तपाईँलाई अर्को चरणमा छोरीहरू आएको बेलामा म आएको हुन्छु, तपाईँले जानकारी गर्नु होला, अनि त्यस अनुसार कुरा गरौँ है त।
हुन्छ ल हुन्छ, म उता जान्छु, उहीँ जान्छु, म गएर कुरा गर्छु।
हुन्छ बुवा, हस् हजुर। ल ल कुरा गर्नु, यस्तो यस्तो एउटा भाइ आउनु भएको थियो भनेर भन्नु, मिडियाको भाइ आएको थियो भनिदिनु है, है त।
हस् हस् हस्,
ल सन्देश लामिछाने भन्ने मान्छे आएको थियो भनिदिनु, उहाँहरूले चिन्नुभयो भने त्यसरी कुरा गर्नु है त।
हुन्छ हुन्छ। सन्देश लामिछाने, लामिछाने।
हजुर मेरो नाम हो सन्देश लामिछाने।
ए ल ल नमस्कार।
ल हस् हस् नमस्ते, हस् म आउँछु पछि।
ल।
हस्।